पहाडमा विशेष गरी दार्जिलिङमा नगरपालिका चुनावको निम्ति तयारी सुरु भइसक्यो, तर भोट जनताले कसलाई दिनुपर्ने? जनताभन्दा बेसी पार्टी र नेताहरू भइसक्यो, तरै पनि भोट दिनु मनपर्ने न त नेता छ न त पार्टी नै। तब अब के गर्ने? नमस्कार दर्शकवृन्द, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। खबरहरू बीचको खबरलाई चर्चा गर्ने अनि विश्लेषण गर्ने क्रममा आज हामी चर्चा गर्नेछौँ नगरपालिका चुनाव। नगरपालिका चुनाव र यसको विकल्पका खोजीहरू गर्नेछौँ। तर त्यसअघि आउनुहोस्, वर्तमान पहाडको राजनीतिक स्थिति कस्तो छ केही चर्चा गरिहालौँ। नगरपालिका चुनाव त हुने भयो, तर कहिले हुने पञ्चायत चुनाव? 2022 को पहिलो महिना जनवरी महिना बित्यो, तर कहिले हुने गोर्खाको सपना मेरो सपना पुरा? कोरोनाको तेस्रो वेभ पनि अब प्राय सकियो, तर कहिले बाँडिने कोरोनाको निम्ति उठाइएको जिटिए रिलिफ फन्ड? गोर्खाल्यान्ड हुन्छ भनेर जसले बत्तीको बिल तिर्न दिएन, आज उसैले बिल तिर्ने वचन दिए। गोर्खाल्यान्ड त भएन भएन, अब बिल चाहिँ कसले र कसरी तिर्ने? यस्ता धेरै प्रश्नै प्रश्नको घेरामा पहाडको राजनीति भारतीय गोर्खा जातिको इतिहासमा सायद पहिलोचोटि होला ठुलो सङ्कटकालबाट गुज्रिरहेको अवस्था छ। केन्द्र र राज्यको बैशाखीमा खडा भएर आफ्नो राजनैतिक दुनो सोझो गर्नु त ठिकै होला, तर केन्द्र र राज्यको शरणमा नै परेर पनि केही नभएको जुन अवस्था अहिले छ, यो गोर्खे राजनीतिको इतिहासमा सायद पहिलोचोटि नै होला। एकातिर गोर्खाल्यान्ड उच्चारण पनि गर्न नसक्ने भाजपाको शरणमा पहाडका एक हुद्दा राजनीतिक दलहरू भाजपाले गोर्खाल्यान्ड दिन्छ, पिपिएस गरिदिन्छ भनेर जनतालाई झुटो आशा देखाएर बसिरहेछन्, तर अहिलेसम्म हातमा चाहिँ शून्य। नोभेम्बरमा हुने त्रिपक्षीय वार्ता अहिले जनवरी महिना बितिसक्दा पनि हत्तपत्तो छैन। भनौँ भएको चाहिँ केही छैन अनि हुनेवाला पनि केही छैन, जसको सङ्केत भाजपाकै विधायक खरसाङका बीपी बजगाईले दिइसकेका छन्। विधायक बन्ने निजी स्वार्थ राखेर भाजपाको गुणगान गर्दै भाजपाले नै पिपिएस गर्न सक्छ, भाजपा नै हो दिने भनेर भाजपामा भित्रेका विधायकले आफू विधायक बनेपछि भर्खरै भाजपाकै विरोध गर्न थालेको कुराले पनि यो स्पष्ट हुन्छ। अर्कोतिर यथार्थको राजनीति, पहाडको विकास र रोजगारको कुरा गर्दै राज्यको शरणमा पहाडका एक हुद्दा राजनीतिक दलहरू छन्, तर हातमा चाहिँ शून्य। को नजिक र को चाहिँ प्यारो राज्यको, त्यसको कम्पिटिसन पो चलिरहेछ। रहल अन्य हाम्रो पार्टी खोल्नु अघि नै जेसिबी मिसिन किनेर एनजिओ पार्टी चलाइरहेछन्, गोर्खा लिग अनलाइन पार्टी चलाइरहेछन् अनि जाप चुनाव आएको गन्ध पाएर होला सायद फेरि होसमा आइरहेका छन्। यसरी टुक्रै टुक्रा बनेको पहाड र पहाडको राजनीतिमा अझै नयाँ पार्टी आउने हल्ला अहिले चरममा छ। अहिले नयाँ पार्टी के हो, को कसले खोल्दैछ, के मुद्दा हुनेछ त्यो स्पष्ट छैन, तर यति चाहिँ स्पष्ट देखिँदैछ त्यहाँ नयाँ फेसहरू र नयाँ अनुहारहरू चाहिँ कमै हुनेछ। अहिले भएको आफ्नो पार्टीमा असन्तुष्ट बनेका मनमुटाउहरूको सङ्ख्या बेसी हुनेछ। त्यसैले नयाँ पार्टी सायद मनमुटाउ पार्टी नै हुनेछ। कतैबाट जनताले निकास पाउने छाँट चाहिँ छैन। अहिले जनता र राजनीतिमा अलिअलि चासो राख्ने कोही पनि छ, पहाडको राजनीतिको कुरा गर्न र कुरा सुन्नु पनि मानेका छैनन्। यति तल झरेको छ अहिले पहाडको राजनीति। मुद्दा एकातिर, नेता अर्कोतिर, जनता कतातिर, अहिले यस्तो स्थिति बनेको छ। कहाँ पुग्यो विकास, कहाँ पुग्यो मुद्दा पत्तो छैन। भाजपाले त ढाँट्यो ढाँट्यो, भाजपाको कुरा सुनेर भाजपालाई विश्वास गरेर आन्दोलन गर्ने हुँदा तृणमूलले पनि टुक्रा टुक्रा बनाइदियो पहाड अनि यो पहाडको राजनीतिलाई। त्यसपछि एक पक्ष भाजपाई त अर्को पक्ष तृणमूल बन्यो। भाजपा र तृणमूलले त आफ्नो राजनीति गर्नु थियो, गर्यो। त्यसको पछाडि लाग्ने र हामी त कतै पक्षको पनि होइनौँ भन्नेहरूको स्थिति पनि अहिले नाजुक छ। न त जनताको मन जित्न सक्छ, न त जनताको मन जित्ने कुनै काम नै गर्न सक्छन्। कोही गठबन्धनकाहरू नोभेम्बरमा हुने वार्ता डिसेम्बरसम्म भएन भने ठिक हुँदैन भन्दै थिए। अहिले न त वार्ता भयो न त ती भन्नेहरू नै देखिँदैछ, कता हरायो पत्तो छैन। कोही पिपिएस र दोस्रो वार्ताबाट जनताको ध्यान हटाउन अहिले भित्ताभरि नो जिटिए लेखेर टाल्न व्यस्त छन्। मानौ आज जीटीए रद्द भयो भने भोलि नै पीपीएस अर्थात् गोर्खाल्यान्ड हुन्छ जस्तो। वास्तवमा हिजोको दिनमा भित्तामा ठुल्ठुलो अक्षरमा गोर्खाल्यान्ड लेखेर न त गोर्खाल्यान्ड पायो न त आज नो जीटीए लेखेर जीटीए रद्द हुनेछ। यो सब जनताको ध्यान भड्काउने काम मात्र हो। कोही पहिलो वार्ताको निम्ति भोक हडताल गरे, तर त्यसपछि दोस्रो वार्ताको निम्ति चाप दिनु छोडेर अहिले जीटीए रिलिफ फन्ड, टेट परीक्षा आदिको पछाडि परेका छन्। हो, त्यो मुद्दा पनि उठाउनु पर्ने हो, प्रश्न गर्नुपर्ने हो, त्यो जरुरी छ। तर त्यो मुद्दा उठाउनुको निम्ति पीपीएसको निम्ति भाजपा र गठबन्धनलाई चाप दिनु चाहिँ बन्द गर्नुपर्छ भन्ने त छैन नि। हो, भाषाको अतिक्रमणमा बोल्नुपर्छ, यो यस्तो अतिक्रमण हुनु दिनु हुँदैन। तर त्यो बोल्दै गर्दा ऊ तल सिलगढीको नगर निगम चुनावमा व्यस्त बनेको राजु विष्टलाई दोस्रो त्रिपक्षीय वार्ता चाहिँ कहिले हो भनेर सोध्नु त सकिन्छ नि, तर त्यो गरिएको छैन। एक समय पुत्लामा जुत्ताको माला लगाएर बजार घुमाउनेहरूले आज अचानक गोल पोस्ट चेन्ज गरेर एकपट्टि मात्र गोली हान्नु र अर्कोतिर चाहिँ मौन धारण गर्नु, यो त शङ्का हुनु स्वाभाविकै हो। अब भर्खरै स्थापित हाम्रो पार्टी, हाम्रो होइन अजय एडवर्डको पार्टीले राजनैतिक दलको रूपरेखा नै चेन्ज गरिसकेको छ। अब पार्टी खोल्नु छ भने पैसा त चाहिन्छै चाहिन्छ, एउटा जेसीबी मेसिन पनि हुनु नै पर्छ। अर्कोतिर विकास, रोजगार र राजनीतिक संस्कार अनि क्षेत्रीय राजनीतिको कुरा गर्नेहरू राज्यको चरणमा नै छन्, तर हातमा भने चाहिँ शून्य, न सत्ता छ न त सत्ताको निम्ति जीटीए चुनाव, पञ्चायत चुनाव हुनुपर्छ भनेर दबाउ दिन नै सकिरहेका छन्। अहिले अनित थापाहरू आफैले आफूलाई पहाडको शक्तिशाली दल मान्दै नगरपालिका चुनावतिर लम्किरहेका छन्। अजय एडवर्ड पनि पहिलो चुनाव लड्न कम्मर कसिसकेका छन्। विमल गुरुङ र तृणमूलले आफ्नो गठबन्धनमा लड्ने सङ्केत दिइसकेका छन्। यही चुनावलाई लिएर लामो समयदेखि घिटघिटोमा रहेको बिजुली बत्ती बिलको समस्या समाधान गरेर एउटा काम देखाउने ताकमा गोजमुमोले बत्तीको बिल हामी तिर्नेछौँ भनेर कलकत्ता पुगे। अब लेट फाइन चाहिँ माफ गरिदिनुहोस् र किस्तीमा तिर्ने प्रावधान गरिदिनुहोस्, हामी तिर्छौँ बिल भनेर उनीहरू आए। तर हामी तिर्छौँ भनेर गोजमुमोले पार्टीले आफै तिर्ने हो कि जनताले तिर्नुपर्ने हो, त्यो चाहिँ स्पष्ट छैन। त्यत्रो करोडौँ बिल तिर्ने पैसा त गोजमुमोकोमा छैन होला। तब जनताले तिर्नु हो भने जनताको पक्षमा हामी तिर्छौँ भनेर भन्ने अनुमति गोजमुमोलाई कसले दियो? प्रश्न यहाँ छ। उनीहरू न त जनप्रतिनिधि हुन् न त क्षेत्रीय सरकार। आफै नतिर भनेर अहिले आफै तिर भन्नु गोजमुमोको लागि काम देखाउने हुँदा अलिअलि भएको समर्थन पनि घट्दो स्थितिमा पुगेको छ। जे होस्, अहिले सबैको नजर केवल नगरपालिका चुनाव मात्र छ। कसैले पञ्चायत चुनावको निम्ति त कुरै गर्दैन, सरकारलाई चाप दिनु त परै जाओस्, कुरा गर्नु पनि सकेको छैन। के विकास चाहिँ नगरपालिकालाई मात्रै जरुरी छ कि पञ्चायत क्षेत्रमा बस्नेहरू चाहिँ यो देशका मान्छे होइनन्? देशको संविधानले दिएको हक र अधिकार पञ्चायत क्षेत्रका जनताले पाउन सक्दैनन्? यो प्रश्नको जवाब कुनै पनि राजनीतिक दलको नेताहरूकोमा छैन। अहिले जनताभन्दा बेसी पार्टी र नेता भइसक्यो, तर आफ्नो सिद्धान्त, आफ्नो वैचारिक ब्याकग्राउन्ड केही छैन। न त जनताको प्राथमिक हक र अधिकारको निम्ति बोल्न सक्ने क्षमता नै छ। कसरी हुन्छ नगरपालिका चुनाव जितेर आफ्नो अस्तित्व बचाउँ, यही दाउमा छन् सबै नेता र दलहरू। उनीहरूलाई जनता चाहिएको छ त केवल भोटको मेसिन बन्नको निम्ति मात्र, नत्र जनताको हक, हित र अधिकारको कसैलाई सरोकार नै छैन। सिद्धान्तमा बाँचेको र जनताको काम गर्ने पार्टी र नेताहरू चुनाव आए पनि गए पनि, चुनाव हारे पनि जिते पनि जनताबीच बाँचिरहन्छ। तर चुनावकै लागि पर्खेर बसेका, चुनावकै निम्ति आएका पार्टीहरू चुनावमा जिते रहन्छ, नत्र चुनाव हारे हराएर जानेछ। यो पटक यस्ता चुनावमुखी धेरै पार्टीहरू छ जो चुनावमा हारेर सधैँको निम्ति हराएर जानेछ। तर कोही कोही चाहिँ फेरि चुनावको मुखमा बौरिने पनि छ है। जस्तै जनआन्दोलन पार्टी अर्थात् जाप यो वर्ष बौरिएको छ। भाजपा र भाजपाई गठबन्धनका दलहरू चुनाव जितेर काम त केही गर्दैन, उल्टा डोको बोकेर, गोरु जोतेर, मौरी खाएर मिडियामा छाइरहन्छ। तर चुनाव आउने बेला भएपछि जाति, माटो, अस्तित्व र चिनारीको सेन्टिमेन्टल कुरा गर्छ अनि भोट चाहिँ जितेर जान्छन्। योपालि पनि चुनाव मुखमै आउँदा अहिलेसम्म त कुनै तम तयारी देखेको छैन, तर अन्तिम पलमा आएर भोट जाति विरोधीलाई होइन भन्ने इमोसनल कार्ड देखाएर भोट जित्नु बेर छैन।
गठबन्धनका कोही एकजनाले भन्दै थिए पैसा र सहुलियतको निम्ति सबै तृणमूल जान्छ, तृणमूलको झन्डा थाप्छन्, तर तृणमूललाई कसैले भोट हाल्दैन, भोट हामी नै जित्छौँ भनेर। वास्तवमा पिपिएस अर्थात् गोर्खाल्यान्ड 2024 भित्र हुन्छ भन्ने र ल्याउँछौँ भन्ने दलहरूले नगरपालिका चुनाव लड्नु शोभा पनि नदिनुपर्ने हो। तर पहाडमा कुन दल छ जो आफ्नो शोभामा बस्ने, आफ्नो इज्जतमा बस्ने र काम गर्ने? तर जनताले चाहिँ यसमा बुझ्नुपर्छ, नगरपालिका चुनाव जाति र माटोको कुरा गर्ने चुनाव होइन, यो नितान्त क्षेत्रीय विकासको चुनाव हो। चुनाव त आउँछ जान्छ, तर पिपिएस यानि कि गोर्खाल्यान्डको मुद्दामा काम गर्ने दलहरू त्यहीँ फोकस गरेको राम्रो हो। अनि यता अर्कोपट्टि यथार्थको राजनीति, विकास र क्षेत्रीयताको कुरा गर्नेहरूले जनताको प्राथमिक हक र अधिकारको निम्ति काम गरेको बेस हुनेछ। राज्यको शरणमा गएर कति दिन चाप्लुसी गर्ने अनि कुरा चाहिँ क्षेत्रीयताको गर्ने? चुनाव जित्नु कतिवटा फर्जी टेट परीक्षाहरू गराउने, कति भोलिन्टियर टिचरहरूको भेरिफिकेसन गराउने, चुनाव जित्नुको लागि कति दिन डोजर लिएर बाटो खनिदिने, कति दिन चामल तेल बाँड्ने अनि कति दिन बिमारीको उपचारको निम्ति पैसा दिने? जनताले पाउने अधिकारको निम्ति चाहिँ कहिले बोल्ने? जनताको निम्ति सरकारको सहुलियत कहिले ल्याइदिने? राज्यको मुख्यमन्त्रीले आफ्नै ठाउँमा आफ्नै छातीमा आएर उभिएर तिमीहरूलाई पर्चापट्टा दिएर म बिजनेस चाहिँ कहाँ गर्नु भनेर जाँदा कति दिन चुप लागेर बस्ने? उनी मुख्यमन्त्री हुन् कि व्यापारी हुन् बिजनेस गर्ने? क्षेत्रीयताको कुरा गर्नेले यहाँको डेमोग्राफी जोगाउन कहिले आवाज बुलन्द गर्ने? गाउँ बस्ती त बेचेर सकिसक्यो, चिया बगान र सिन्कोना बगानमा बिजनेसको नाममा डेमोग्राफी चेन्ज गर्ने काम हुँदैछ। यसको विरोध कसले गर्ने, कहिले गर्ने? यति धेरै राज्यको चाप्लुसी गर्नु हो भने सिधै तृणमूल पार्टी नै गरेको बेस होइन र? हुन त अहिले खरसाङ, कालेबुङ र मिरिकको नगरपालिका चुनाव हुन समय छ, तर धेरै दिनदेखि जनप्रतिनिधि विहीन रहेको दार्जिलिङ नगरपालिकाको चुनाव मुखैमा आएको छ। यति धेरै पार्टी छ, नेताहरू छन्, तर भोट कसलाई हाल्ने जनताकोमा अझै दरिलो विकल्प छैन। भाजपा र भाजपासँग गठबन्धनकाहरूलाई जातिको इमोसनमा कति दिन भोट हाल्नु, त्यो पनि अब यिनीहरूले केही गर्दैन भन्ने कुरा त दिनदिनै प्रमाण हुँदै जाँदैछ। आफैलाई पहाडको शक्तिशाली दल ठान्ने प्रजातान्त्रिक मोर्चाको नेताहरूले पनि आफ्नो नयाँ पार्टी खोल्न अघि गरेको चर्तीकलाले जनताको मनमा ठाउँ बनाउनै सकेको छैन। विमल गुरुङ र गोजमुमोको रहल पहल धरातल पनि दिनदिनै खस्किँदै गइरहेकै छ। यो दुई दललाई भोट दिनु भनेको टिएमसीको चाप्लुसी गर्नेलाई जिताउनु हो, त्योभन्दा सोझै टिएमसीलाई भोट दिएको राम्रो हो भन्ने कुरा पनि जनताले बुझ्न थालेका छन्। तर टिएमसीलाई जिताएर पनि के साँच्चै नगरपालिका र नगरपालिकाको जनताको भलो हुन्छ? त्यो प्रश्न छ। अहिले केएमसी अर्थात् कलकत्ता म्युनिसिपल कर्पोरेसन नै हेर्नुहोस्, त्यसको अवस्था हेर्दा त टिएमसीलाई जिताउनु पनि सही चोइस हुने छैन। अजय एडवर्ड दार्जिलिङमा एउटा राम्रो विकल्पको रूपमा अघि आएको छ। कुनै दाग छैन, कुनै राष्ट्रिय दलको ट्याग लागेको छैन अनि अहिलेसम्म राज्यले गोरामुमो अर्थात् भाजपाको गठबन्धन दलबाट फुटेर आएको भनेर अदृश्य रूपमा सपोर्ट दिइरहेको छ। तर एक त चुनावमा यसले कस्तो रूप लिनेछ सो हेर्ने विषय बनेको छ भने अर्को मुख्य कुरा यो पनि एउटा राजनैतिक पार्टी नै हो। यसले पनि नगरपालिका सरकार सँगसँगै पार्टी पनि चलाउनै पर्छ, पार्टी चलाउन कमिसन खानै पर्छ। त्यसैले यो सब बीच अहिले यस्तो स्थिति आएको छ, बरु 80को दशकसम्मको त्यो सुन्दर राजनैतिक माहौल र त्यो सुन्दर नगरपालिका बोर्डहरू जस्तै फेरि यहाँ भइदिए भने ठिक नहोला। 80को पूर्वार्धसम्म यदि तपाईँलाई थाहा छ भने नगरपालिकाहरूमा कुनै राजनीतिक दलहरूको दबदबा हुने गर्दैन थियो। नागरिक मञ्चहरूबाट वार्डका राम्रो राम्रो मान्छेहरू नगर पार्षदको निम्ति उठ्थे अनि उनीहरूले जित्थे अनि त्यही नगर पार्षदहरूले मिलेर एकजना नगर अध्यक्ष चयन गर्थे। राजनीतिक दलहरूले त ती उम्मेदवारहरूलाई सपोर्ट गर्ने गर्थे, जसको फलस्वरूप नगरपालिका राम्रो चल्थ्यो, काम राम्रो हुने गर्थ्यो, राम्रो राम्रो मान्छे नगरपालिकामा पुग्थ्यो, कुनै राजनीतिक दलको धलिमली हुँदैन थियो, भ्रष्टाचार हुँदैन थियो। यो नगरपालिका भनेको एउटा क्षेत्रीय स्वशासित सरकार हो, लोकल सेल्फ गभर्मेन्ट हो। यो कर उठाउन सक्ने क्षमता हुन्छ, ठुला ठुला प्रोजेक्टहरूको निम्ति ऋण लिएर काम गर्न सक्छन्, सरकारले दिएको अनुदानमा मात्र भर नगरेर आफै नगरपालिका क्षेत्रको धेरै विकास गर्न सक्ने क्षमता राख्न सक्छ। त्यति हो, त्यहाँ सही मान्छे र गर्न सक्ने मान्छे हुनुपर्छ। तर यसको निम्ति प्रत्येक वार्डबाट गर्न सक्ने र क्षमता भएका राम्रा राम्रा मान्छेहरूले आँट गर्न सक्नुपर्छ, अघि आउनुपर्छ। अहिलेको परिप्रेक्ष्यमा कुनै पार्टी मन नपरेको बेला नेताहरू मन नपरेको बेला भोट कुनै पार्टी र नेतालाई किन हाल्नु? प्रत्येक वार्डबाट राम्रो मान्छे निकालेर राम्रो मान्छे अघि आएर उसलाई भोट हाल्न सके वार्ड र नगरपालिकाको विकास त हुने नै छ। नगरपालिकाको आडमा राजनीति गर्ने र विकासको पैसाको कमिसन खाने पार्टी र नेताहरूलाई एउटा राम्रो पाठ पनि हुनेछ। नगरपालिका कुनै राजनीतिक दलले चलाउनुपर्छ भन्ने कहीँ लेखेको छैन। वास्तवमा कानुन अनुसार नगरपालिका सिभिक बडीले चलाउनु पर्ने हो। अब राजनीति भएन, नेता भएन, राम्रो मान्छे अघि आउनुपर्छ भनेर गनगन नगरेर यो नगरपालिका चुनावको यो सही समयमा निस्कने बेला भएको छ। यस्तो मौका सायद घरिघरि आउँदैन पनि होला। यतापट्टि पनि एउटा यस्तो ठाउँ छ, यसमा समय नै सोचेको राम्रो हुन्छ कि जस्तो लागेको छ। नत्र फेरि कुनै एउटा पार्टीले जित्छ, नगरपालिकामा त्यही पार्टीको धलिमली हुन्छ, कमिसन खान्छ, भनेको जस्तो काम गर्न पनि सक्दैन। जनता र राजनीतिमा चासो राख्नेहरू फेरि गनगन गर्दै बसिरहेका हुन्छन्। हवस् त, आजलाई यो सानो होमवर्कसँगै बिदा चाहन्छु। नमस्कार।